मानिसमा पछिल्लो समय क्रूरता बढ्दै जान थालेको छ। कसैले प्रेम त कसैले पैसाको लागि आफन्तकै हत्या गर्ने बढ्दो छ। यसै क्रममा रौतहटका एक व्यक्तिले आफ्नै 4 वर्षीय छोरीको हत्या गरेका छन्। बिमाको 25 लाख रुपैयाँ पाउने आशामा 4 वर्षीय नाबालिका छोरीको हत्या गरेको प्रहरीले जानकारी दिएको छ। मौलापुर नगरपालिका 6 पथरा बुदारामका 39 वर्षीय रामकिशोर यादवले गत 16 गते 4 वर्षीय छोरी लक्ष्मी राय यादवको घाँटी थिचेर हत्या गरेको प्रहरीले बताएको छ। उनले हत्या गरेपछि पोखरीमा फालेको अवस्थामा 17 गते बिहान शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटबाट शुक्रबार आयोजित पत्रकार सम्मेलनमा रौतहट प्रहरीका डीएसपी तथा प्रवक्ता नवीन कार्कीले बिमाको रकम हात पार्नका लागि नाबालिका छोरीको निर्ममतापूर्वक हत्या गरेको जानकारी दिएका छन्।
घटनाको सम्बन्धमा सार्वजनिक गर्न गइरहेका छौँ र जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक हिजो विशेष कारणले जिल्ला बाहिर रहनु भएको कारणले गर्दाखेरि उहाँको प्रतिनिधित्व गर्दै मैले चाहिँ यहाँहरू सबैलाई आमन्त्रण गरेको हुँ।
रामबाग मैं पकड़ा लगी तो देखो लगा न केटा जाए ठीक छ ओकरे ना दोस्तवा के।
र विशेष गरी त्यही मिति 2076 साल असार 17 गते एकजना 4 वर्षीय बालिकाको शव चाहिँ पोखरीमा मृत अवस्थामा फेला परेको थियो र प्रहरीले सम्पूर्ण अनुसन्धानहरू सुरु गर्दाखेरि घटना चाहिँ केही शङ्कास्पद र रहस्यमय लागेपछि जिल्ला प्रहरी कार्यालयबाट मेरै कमान्डमा डिएसपी नवीन कार्कीको कमान्डमा दुईवटा इन्सपेक्टर साहबहरू रहने गरी 7 सदस्यीय अनुसन्धान टोली गठन गरेको थियो। र हामीले अनुसन्धान सुरु गर्दै जाँदाखेरि जे देखेको थियो पोखरीमा डुबेर मृत्यु भएको जस्तो देखिए तापनि घटना अत्यन्त रहस्यमय लागेर हामीले गहिरो अनुसन्धान सुरु गरेका थियौँ। र अनुसन्धान गर्दै जाँदाखेरि अनुसन्धान विशेष गरी हाम्रो चाहिँ इन्सुरेन्स, मृतक बालिकाको इन्सुरेन्स गरेको रहेछ एक महिना पहिले जेठ 19 गते 25 लाखको इन्सुरेन्स गरिएको रहेछ। र हामीले विशेष गरी घर परिवार र निजको बाबुमाथि नै शङ्का गरी अनुसन्धान केन्द्रित गरेका थियौँ। र पछि विभिन्न परिस्थितिजन्य प्रमाणहरू जुटाउँदाखेरि र निजको बाबुको त्यस रातको अस्वाभाविक हरकतहरूको एनालाइसिस गर्दाखेरि हाम्रो अनुसन्धान टोलीले निजको बाबुद्वारा नै आफ्नो छोरीको हत्या गरेर पोखरीमा फालेको हुन सक्ने आशंका गरी हामीले अनुसन्धान अगाडि बढाएका थियौँ। र मृतकको बाबुलाई हामीले गौरबाटै 18 गते 17 गते बिहान मृत अवस्था भेटेको थियो भने 18 गते साँझ नियन्त्रणमा लिएर सोधपुछ र केरकार गर्ने क्रममा चाहिँ निजले 25 लाखको बिमा रकमको प्रलोभनमा परी आफ्नो छोरीको हत्या गरेको स्वीकार गरेका छन्। र निजलाई हामीले अहिले चाहिँ हिजो 19 गते यो मुलुकी अपराध संहिता अन्तर्गतको ज्ञान सम्बन्धी प्रचुर अन्तर्गत कर्तव्य ज्ञानमा चाहिँ मुद्दा दर्ता गरेर म्याद पनि थाप गरिसकेका छौँ। र विशेष गरी हत्याको कारण चाहिँ निजलाई आर्थिक समस्यामा परेपछि कसरी आर्थिक समस्या टार्ने भनेर चाहिँ चिन्तित भएको र कुनै एजेन्ट मार्फत निजले चाहिँ इन्सुरेन्स गरियो र कथन कदाचित इन्सुरेन्स गरेको रकमबाट बिमित व्यक्तिको मृत्यु भयो भने इन्सुरेन्स पाइन्छ भन्ने जानकारी पाएपछि गरुडामा रहेको प्रभु इन्सुरेन्स कम्पनीमा गए, त्यहाँको उपशाखामा गएर इन्सुरेन्स सम्बन्धी सम्पूर्ण प्रावधानहरू बुझ्दाखेरि निजले अझ के पनि खुल्न आएको छ भने 25 लाखभन्दा ठुलो 30 लाखभन्दा माथिको इन्सुरेन्स गर्न चाहेका थिए। तर इन्सुरेन्सको पोलिसी अनुसार अभिभावकको इन्सुरेन्स 30 लाखभन्दा माथि भएपछि मात्र 30 लाखसम्मको बच्चाको गराउन मिल्ने भएको कारणले नमिल्ने भएको कारणले उनले चाहिँ 25 लाखको मात्रै गराए र निजलाई कसैले भ्रममा पनि पारिदिएछ। इन्सुरेन्स गरेको एक महिनाभित्रमा मृत्यु भयो भने इन्सुरेन्सको डबल रकम आउँछ भनेर कसैले भ्रम छरिदिएछ, 50 लाख आउँछ भनेपछि ठ्याक्कै 29औँ दिनको दिन चाहिँ हत्या गरेको देखिन्छ एक महिना नपुर्याउनको लागि। र हत्यामा चाहिँ निजले एक्लै अहिलेसम्म चाहिँ हेर्दाखेरि एक्लै संलग्न भएको देखिएछ र निजलाई हामीले गरेका छौँ। यसदेखि बाहेक यस घटनामा अरू कसैको पनि संलग्नता छ कि परिवारको पनि संलग्नता छ अथवा बाह्य मान्छेको पनि संलग्नता छ अथवा घटना घटाउन कसैले प्रोभोक गरेको छ, दुरुत्साहन गरेको छ भने त्यो पनि हामीले अहिले अनुसन्धान गरिरहेका छौँ। यही चिज चाहिँ यहाँहरूलाई जानकारी गराउनको लागि हामीले आमन्त्रण गरेको छौँ। आइदिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नाबालिका लक्ष्मीको शव फेला परेपछि प्रहरी अनुसन्धान गर्दै जाँदा रामकिशोरले बिमाको ठूलो रकम हात पार्न आफ्नै कान्छी छोरीको निर्ममतापूर्वक हत्या गरेको रहस्य खुलेको हो। रौतहटको गरुडामा रहेको प्रभु इन्सुरेन्समा 25 लाखको कान्छी छोरीको नामबाट बिमा गराएको 29औं दिनमा हत्या गरिएको बुझिएको छ। आर्थिक अवस्था कमजोर भएको हुँदा पैसा कमाउने दाउमा बाबुद्वारा छोरी हत्या गरिएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। बिमा बापतको पहिलो किस्ता करिब 1.75 लाख उनले बैंकलाई बुझाइसकेका थिए। यो बीचमा उनलाई कसैले सुनाइदियो, बिमा गरेको एक महिनामै यदि बिमकको निधन भएमा डबल 2 गुणा पैसा फिर्ता पाइन्छ। उनलाई छोटो समयमै धेरै पैसा कमाउने लोभ लाग्यो र कसैले भनेको यही कुरा छोरीको हत्याको कारण बन्यो। असार 17 गते घरमा सुतिरहेकै अवस्थामा हराएकी लक्ष्मीको शव भोलिपल्ट बिहान गाउँकै एक पोखरीमा भेटिएको थियो। घटनाको अनुसन्धान गर्ने क्रममा रामकिशोरको गतिविधि शङ्कास्पद लागेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। हत्या गर्ने र बिमाको रकम निकाल्ने योजना अनुरूप नै छोरीको बिमा गराएको अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक नवीन कार्कीले बताए। राति आमासँगै सुतिरहेकी छोरीलाई बोकेर लगेको र नाकमुख थुनेर हत्या गरी पोखरीमा फालेको यादवले स्वीकार गरेका छन्। यादवलाई मुलुकी अपराध संहिता 2074 को ज्यान सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी जिल्ला अदालत गौरबाट 5 दिनको म्याद थप गरिएको प्रहरीले जानकारी दिएको छ।